नमस्कार अनि जगर खस होला। र पुर्खौलीहरूले उखान चाहिँ एकदमै सोचेर बनाएको हुन्छ है। र एउटा उखान छ, बुढाबुढीको झगडा परालको आगो भनेको, सुन्नु भएको छ होला। त्यो उखानलाई पहाडको राजनैतिक बुढाबुढीमा मैले जोडेर तपाईहरुलाई आज देखाउन चाहन्छु। र पहाडको राजनीतिमा बुढाबुढी चाहिँ को हो भन्दाखेरि चाहिँ मिडिया अनि नेता। आज हेर्नुहोस् न, पहाडमा मान्छेहरूलाई कति मजाले एन्टरटेन गराउँदैछ। एउटा मिडियाकर्मीले पार्टीलाई जिस्कायो, पार्टीले त्यो मिडियाकर्मीलाई विरोध गर्यो, त्यही मिडियाकर्मीलाई गाली गरेको भिडियो त्यही मिडियाभित्र चलायो, फेरि त्यही मिडियाको न्युज फेरि यता गाली गर्ने पार्टीले चलायो। वास्तवमा के रहेछ? तपाईहरुलाई मनोरञ्जन दिएको रहेछ। अनि म कुरा गर्दैछु बोगटी अनि जीएनएलएफ बीचको तुतुमेमे। अनि वास्तवमा भन्नुपर्दा साँच्चै नै जीएनएलएफ यति साह्रो फ्यातुलो, एउटा मिडियाकर्मीले डल्लै पार्टी हल्लाइदियो होइन। साँच्चै नै यसको लागि चाहिँ मनोज बोगटीलाई अलिकति श्रेय दिनुपर्छ। जीएनएलएफको अरू भट्टाभट वाइ लामादेखि लिएर युवा मोर्चा नारी मोर्चाहरूसम्म के विरोध गर्यो, प्रेस विज्ञप्तिबाट पो होइन। अनि यता फेरि जीएनएलएफको सेक्रेटरी जेनरल कम विधायकज्यू रिल्स बनाएर विरोध जनायो होइन। यो अवस्था पहाडको पार्टीको यति साह्रो फ्यातुलो, यति साह्रो हाँस उठ्दो, यो प्रकारले त साँच्चै नै मनोज बोगटीले भनेको त प्रमाण भएर पो जाँदैछ। अनि अर्को कुरो हो, जीएनएलएफको सेक्रेटरी जेनरल निरज जिम्बाज्यू, म त कन्स्टिट्युसनल ल पढेको भन्छ मान्छे। हामीले एउटा अभद्र टिप्पणी गर्दाखेरि आमामामा केस हाल्नुमा यस्तो माहिर, मैमाथि त चुनावको बेलामा एसटी केस ठोकिदिएको जिम्बाज्यूले म माथि। अन्त आज उनीहरूको अध्यक्षज्यूलाई हल्लाइदिइरहेछ र पनि के गर्दैछ, मिडिया अगाडि विरोध। अनि त्यही न्युज चाहिँ फेरि त्यही गाली गर्ने मनोज बोगटीकै च्यानलमा चलाउँदैछ। त्यही मनोज बोगटीको च्यानलमा चलेको न्युज चाहिँ फेरि त्यही एलएफकोहरूले सेयर गर्दैछ। अनि के हाँस उठ्दो भन, ढङ्गको काम त केही गर्नुपर्छ, विरोध पनि ढङ्गको गर्नुपर्छ। अनि अब आउँ पहाडको नेता अनि पत्रकारहरूको सम्बन्ध। म सबै पत्रकारहरूलाई जोड्न चाहदिनँ, किनभने धेरैजसो पत्रकारहरूलाई म चिन्दिनँ पनि, मैले अध्ययन गरेको छुइनँ उनीहरू विषयमा। तर मेरो छर छिमेकीपट्टि जति नै पत्रकारहरू छ म त वाकिफ छु नि। उदाहरण हेर्नुहोस् न, 2010मा केटिभीको अहिलेको फिलहालको वर्तमान केटिभी डाइरेक्टर नरेन्द्रज्यू त एउटा बुम बोकेर स्कुटीमा आफ्नो धर्मपत्नी पनि लिएर रिपोर्टिङ न्युज खोज्दै हिँड्थ्यो। मार्च 10, 2010मा क्या गोर्खाल्यान्ड ल्याउनु सकेन भने गोली ठोक्छु भनेको थियो नि विमल गुरुङले। त्यो 10 मार्च 2010को कार्यक्रम चाहिँ मेरै गाउँमा लिच्ची ग्राउन्डमा थियो त्यो कार्यक्रम। त्यति बेला केटिभीले कभरअप गर्नु जाँदाखेरि, न्युज बनाउनु जाँदाखेरि विमल गुरुङको केडरहरूले लात घुसी हानेर खेदेको केटिभीलाई, नरेन्द्रलाई। बादमा 8 माइलको काली मन्दिर छेउको होटेलमा बोलाइवरी मानमनितो गरेको नि। अब त्यो मानमनितो गरेको नभनिदिउँ कुन तरिकाले मानमनितो गर्यो हो। सायद विमल गुरुङकै कार्यकालमा होला नरेनको वाइफले पनि हेल्थमा काम पाएको। अनि त्यही समय त हो खबर म्यागजिन, अहिलेको वर्तमान खबर म्यागजिनको मनोज बोगटी पनि विमल गुरुङ भनेपछि एकदमै हुरुक्कै अहिले नै माया गर्छ, विमल गुरुङले नै माया गर्छ, मनोज बोगटीले पनि माया गर्छ। किन? मनोज बोगटीले नि त टिचरको लागि त अप्लाई नै गरेको थियो नि त, भागदौड गर्दै थियो त्यति बेला, अनि अझै नै आशा छ। अनि अहिले आएर चाहिँ जब चुनावमा सब एकजुट, नेता पत्रकारहरू सब एकजुट भएर चाहिँ राजु बिष्टले टिकट पाएन भने चाहिँ गोर्खाको दुर्भाग्य हो भन्ने
राजु बिष्टले टिकट नपाए गोर्खाहरूले भने ठूलो क्षति भोग्नु पर्नेछ।
सबैजना चुनाव परिणाम बादमा चाहिँ किन फुटाफुट हुनु पर्दैछ? वास्तवमा जनतालाई दिग्भ्रमित पारेको। दिल्लीमा के हुँदैछ, भाजपाको नाकामयाबीहरू जनता अगाडि लुकाउने चेष्टा हुँदैछ। डाइभर्ट पोलिटिक्स भन्छ नि, डाइभर्ट प्रोपागान्डा तपाईँहरूको अगाडि पेस गर्दैछ। गोरा मोमो र पहाडको पत्रकारहरू, गोजा मोमोहरू सबै राजु बिष्टको सहयोगी हो त। आज एकाअर्कामा गाँड कोराकोर किन हुँदैछ? क्रोनोलोजी हेर्नुहोस्। 10 तारिकको दिन ट्राइबल मिनिस्टर जुअल ओरामको चिठी सार्वजनिक भयो 11 जात गोष्ठी विषयमा केही छैन भनेर कन्सिडर गर्दैनौँ भन्यो, अगाडि बढाउँदैनौँ, दिन्नौँ भन्यो। त्यो भाजपाको नाकामयाबी। कुनै पनि पत्रकारहरूले यो विषयमा चाहे भाजपा भन्ने बित्तिकै राजु बिष्ट दिल्लीबाट यहीँ आउनु पर्दैन नि। दार्जिलिङ भाजपा सम्हाल्ने कल्याण देवान छ त, भाजपाको 101 भुइँ फुटुवा नेताहरू छ त, अरू बेला मिडिया अगाडि आएर बोल्ने खै तिनीहरू अहिले? गठबन्धन दल खै, सवाल जवाब खै? यहाँ त जनता अनि गोर्खाको मुद्दाको विषयको सिरियसनेस देखाउनु पर्यो नि, हो किन भन्नुहोस् है। अनि 10 तारिक सार्वजनिक भएको त्यो चिजमा पनि सन्नाटा हुँदाखेरि 11 तारिक राजु बिष्टज्यू आउनुभयो पूजाको माध्यमबाट। चालचुल छैन, पत्रकारहरू सोध्दैन त्यो विषयमा। अनि सट्टै राजु बिष्ट पहाडको हावभाव भापेर गयो दिल्ली। त्यहाँबाट के बुझ्छ? एकदम आनन्द भयो नि भाजपालाई, हो किन भन्नुहोस् त? उनीहरूले सङ्कल्प पत्रमा हालेको चिज, यी सिलगढीमा आएर नरेन्द्र मोदीले बकेको चिज आज क्यान्सल भएको चिठी आउँदैछ। सांसद आयो, टक्कै भापेर गयो, कसैले चाइँ चुइँ केही गरेन, दिल्ली गयो, एकदम ढुक्कै बस्छ उनीहरू। किन? के सोच्छ उनीहरूले? गोर्खालाई जे गर्दा पनि हुने रहेछ, यिनीहरू चाइँ चुइँ केही गर्दैन, दिए पनि नदिए पनि ढुक्कै भयो कि भएन भाजपालाई। अनि यता जनताको त्यो चिजदेखि माइन्ड डाइभर्ट गर्नुको लागि यहाँनिर एका अर्कामा गाँड कोराकोर हुँदैछ, पत्रकार भर्सेस पार्टी। कति दिन पत्रकारलाई यहाँनिर प्रोपागान्डा चाहिएको, न्युज चाहिएको। पहाडमा अहिले न्युजको अभाव भएको बेलामा मनोज बोगटी गैरीबास गएर गैरीबासको स्कुल कभरेज गरेन, अर्काको च्यानलबाट जिएनएलएफको खैरो खन्यो प्रोपागान्डा गर्नु। जब त्यो न्युज भाइरल भएपछि मात्रै 24 घन्टा बाद आफ्नो च्यानलमा न्युज हाल्यो। एलएफबाट जति नै प्रोपागान्डा भयो आफ्नै च्यानलमा हाल्यो न्युज। गर्दा के भयो? भ्युज बढ्यो। मनोज बोगटीलाई कसले के गरेछ हेरौँ त, एलएफले कतिको के गरेछ भनेर हेर्छ हेर्छ तपाईँहरू अन्धभक्तहरू, फलोवर्सहरू। अनि यता एलएफलाई पनि सन्नाटा भइरहेको बेलामा मनोज बोगटीमाथि खन्नेर आफ्नो प्रभाव वर्चस्व पहाडमा त देखाउनु पर्यो, हो किन भन्नुहोस् है।
यस्तो छ पहाडको स्थिति। बुढाबुढीको झगडा परालको आगो त्यसै त भनिँदैन होला। यिनीहरू किन बौलिँदैछ पत्रकारहरू? किनभने यिनीहरूको नेता हुने, नयाँ पार्टी फर्म गर्ने योजनामा फुल स्टप लाग्यो। अन्त भन्नुहोस् त, न नेता हुनु पायो न पहाडमा न्युजै पाउँछ। अहिले पहाडमा त सुनसान छ, न्युज नै छैन। तब प्रोपागान्डा गरेर नै अगाडि बढ्नु परेन। त्यसै कारण अझै उपरान्त धेरै छ कुराहरू। कति पनि मिडियाको खोइरो खनेको भन्नुहुन्छ होला। जुन जुन मिडियाले सठिक काम गर्छ, म त फोन गरिकन धन्यवाद दिने मान्छे हो, तर जसले गलत काम गर्छ, जनताको दिमागलाई भड्काउँदैछ, चाहे नेता होस् चाहे पत्रकार होस्, तपाईँको अगाडि सार्वजनिक त गरिदिनु पर्यो। अनि एउटा निरज जिम्बाज्यूले सार्वजनिक गरेको रिल्समा हेर्नुहोस् न, पहिलो मुखले भन्ने अरे, मुखले भनेन भने पैसाले भन्ने अरे, पैसाले भनेन भने सजाय दिने अरे। भन्नुको मतलब पैसासम्म त लेनदेन त भएको थियो यिनीहरूको। त्यसै त निरज जिम्बाले प्याकेजको कुरा गर्दैन। सबै जति पनि गोरा मोमोकोहरूले विरोध गर्यो, पैसाकै आक्षेपको कुरा गर्दैछ।
तिमी पो पत्रकारको नाममा पैसा कलेक्सन गरेर चल्छ।
मनोज बोगटीले पनि पैसाकै लेनदेनको कुरा गर्यो।
अनि फेरि चुनावको समय सबै एक हुन्छ त फेरि अन्त।
सबै आउँछ नि, पैसा आउँछ नि त, पैसा आउँछ नि त।
गोर्खाल्यान्ड सबै एकै हो कि नसकेको जस्तो लाग्छ। गोर्खाहरूलाई चाहिँ पैसा आउँछ।
चुनाव उयो आउँछ, पैसा आउँछ।
यदि साँच्चै एका अर्का साँचो हुनु हो भने, पैसाको लेनदेन नगर्नु हो भने कि मनोज बोगटीले डेफमेसन हाल्नुपर्ने कि जिएनएलएफले डेफमेसन हाल्नुपर्ने हो कि होइन भन्नुहोस् त? एका अर्कामा पैसाको आक्षेप लाउने कुरा हुँदैछ, यो साधारण कुरा होइन नि। अभियसली लेनदेन भएको थियो, त्यसै कारण त एका अर्कामा गाँड कोराकोर चाहिँ हुँदैछ मिडियामा, बस तपाईँहरूलाई मनोरञ्जन दिनुको लागि। यस्तो छ अहिलेसम्मको पहाडको बुढाबुढीको राजनैतिक झगडा।